किन यति धेरै माया लाग्छ नि हो मेलिनाको मानिसलाई, मेलिनाको मानिसलाई। अब अरू त के हुनु, तपाईँहरूपट्टि भइगयो नि। सुपर हिट जोडी कस्तो सुपर हिट जोडी, नजो तिमी मलाई छोडी मेरो दिल तोडी।
म यति धेरै क्लोज भएछु कि मनिषजीसँग एक सेल्फी पनि ल्याउँ कि क्या हो, क्यामेरा छैन।
तेरे नाम, तेरे नाम हमने किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम। तपाईँलाई कस्तो लाग्यो?
www.arunpost.com। Music is the medicine for the broken heart भनिन्छ। सङ्गीतले मान्छेको टुटेको हृदयलाई पनि मलमपट्टि लाउने काम गर्छ। सो यसको एउटा उदाहरण बनेका छन् पाँचथरका एकदमै सानो भाइ, जो पछिल्लो समय सामाजिक सञ्जालदेखि र विभिन्न मिडियाहरूमा भाइरल भएका छन्। धेरै गीतहरू गाइसकेका छन् विभिन्न गायकहरूको, उसका फ्यान फलोवर्स पनि धेरै नै भइसकेका छन् छोटो समयमै। र आज हामीसँग एकजना बाल गायक हुनुहुन्छ जो एकदमै सुमधुर आवाजका धनी र जसको जुन मैले सुरुमा एउटा भनाइराखेको थिएँ त्यो भनाइको एउटा उदाहरण पनि बन्न सक्नुहुन्छ उहाँ मनिष लिम्बू। अलराइट, आज हामी अरुण पोस्टको एपी टक सोमा यही विषयमा र उहाँसँग एकदमै रमाइलो कुराकानी गर्नेछौँ। सो र उहाँसँग र उहाँका गीतहरू पनि सुन्नेछौँ। भर्खरै उहाँले एउटा राष्ट्रिय गीत पनि रेकर्ड गर्नुभएको छ, त्यो पनि उहाँको आवाजबाट छोटो सुन्नेछौँ र त्यो गीतको विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ र उहाँसँग हामी यो पटक भने दोस्रो पटक कुराकानी गर्दैछौँ। आउनुहोस् उहाँसँग छोटो कुराकानी गरौँ। Let's welcome मनिषजी। सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्दै हुनुहुन्छ पछिल्लो समय तपाईँ?
पछिल्लो समयको त अब किन ल्याउनु, अस्तिको कुरा नयाँ बस्ती पुगेको जस्तै तपाईँ भन्नुहुन्छ क्या।
9 दिन 10 दिन भयो होला होइन काठमाडौँ आएको?
10 दिन भयो आजसम्म।
10 दिनको अन्तरालमा कस्तो महसुस भइरहेछ, कस्तो फरकपन पाइराख्नु भएको छ आफूलाई?
मलाई चाहिँ यस्तै लाग्दैछ, अब यताबाट सरन्दी आएर मजा लाग्यो जस्तो लाग्दैछ।
है, गाउँ र काठमाडौँमा के फरक छ त मनिषजी? पाँचथर र काठमाडौँलाई तुलना गर्दा
तपाईँलाई म एउटा कुरा भनौँ, हेडफोन र यो माइकमा के फरक छ?
भन्नुहोस् के हो? के फरक छैन। वाह, कुरा गर्ने यति मिठो, यति राम्रो कुरा गर्नुहुन्छ कि तपाईँ, यति मल्टी ट्यालेन्ट लाग्छ। त्यही भएर पनि अब धेरै मिडियाहरू तपाईँलाई होइन अहिले फलो नै गरिरहेको छ जस्तो लाग्छ। सो हामीले बुझिरहेछौँ तपाईँको मेलिना राईसँग लभ परेकै हो त?
परेकै हो।
वाह, भेट भयो मेलिनाजीसँग?
अब हुन्छ।
अब हुन्छ, मनमा नै मनमा सजाउनु भएको हो। ओके, सायद होइन मेलिनाजीले यतिखेर हेर्दै हुनुहुन्छ भने मनिषजीले एकदमै धेरै माया गर्नुहुन्छ तपाईँलाई, मन पराउनुहुन्छ। ओके, मेलिनाजीको लागि एउटा गीत सुनाउन त फर्स्टमा तपाईँको आवाजबाट।
हुन्छ। किन यति धेरै माया लाग्छ नि हो, किन यति धेरै माया लाग्छ नि हो, मेलिनाको मानिसलाई, मेलिनाको मानिसलाई। माया पनि अझै बढ्दै गयो, माया पनि अझै बढ्दै गयो, मेलिनाको मानिसलाई, मेलिनाको मानिसलाई।
वाह है, राजेश पाल राईको गीत त आज मनिष लिम्बूको पो भइसक्यो त। राइट, अनि मेलिनाजीको विषयमा एउटा गीत पनि बनाइसक्नु भएछ। हामीलाई कस्तो चकित भयौँ कि हामी नै छक्क पऱ्यौँ तपाईँको यो मल्टी ट्यालेन्ट जुन क्रिएसनबाट पनि हामी छक्क परेका छौँ। मनिषजी, अनि कस्तो भइरहेछ मिडियाहरू, धेरै मिडियाहरूमा इन्टरभ्यू दिइराख्नु भएको छ होइन? अब के छ गीतहरू, कसका गीतहरू गाउनुहुन्छ तपाईँ अझ बढी? दोस्रो पटक कुराकानी गर्दैछौँ, अस्ति हामी केही गायकको गीतहरू सुन्यौँ तपाईँको आवाजमा, अन्य गायकहरू गायिकाहरू कसको गीतहरू चाहिँ गाउनुहुन्छ बढी मात्रामा?
अरू चाहिँ होइन, अब पहिलाको अब बोकेदारीहरू हुनुहुन्थ्यो, उनीहरूको गीतहरू म प्रायः जस्तो गाउँछु।
भोकेधारीको पनि गाउनुहुन्छ, सुनौ थोरै होइन त्यो पनि।
हुन्छ।
ओके।
अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छिन् भन्छिन् हो डल्लेकी बहिनीले। अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छिन् भन्छिन् हो डल्लेकी बहिनीले। धनकुटी चामल चुचमली पिठोलाई लाई, धनकुटी चामल चुचमकुटी पिठोलाई लाई। अल्सर हुन्छ ग्यास्ट्रिकले, क्यान्सर हुन्छ खैनीले, मलाई माया गर्छिन् भन्छिन् हो डल्लेकी बहिनीले। Thank you.
डल्लेकी बहिनी भनिराख्नु भएको छ, डल्लेकी बहिनी छ कि छैन त तपाईँसँग अहिले?
छैन,
छ होला गाउँतिर, छैन?
छ पनि होला,
मेलिनाजी रिसाउनुहुन्छ होला है फेरि।
रिसाउनु हुन्न नि। म मिल्नाजीलाई चाहिँ साथमै लान्छु नि त।
ओके, दुईजनासँग लभ पर्ने भन्नुभयो भने के भन्नुहुन्छ त? डल्लेकी बहिनीसँग पनि यता मेलिनाजीसँग पनि डबल रोल त गर्नु भएन नि त।
मान्छेको खुट्टामा पनि दुईवटा खुट्टा हुन्छ, हातमा पनि दुईवटा हात हुन्छ, एकजनालाई एउटा हातमा, अर्कोलाई एउटा हातमा।
भनेपछि एकदम प्ले बोय हो तपाईँ? प्ले हो? वा, कतिजना बिहे गर्नुहुन्छ तपाईँ लाइफमा?
लाइफमा त्यस्तै 6-7 जना जति
एकदमै रोमान्टिक कुरा भइरहेछ मनिषजीसँग यति बेला होइन। अनि मनिषजी अब 6-7 जनालाई अनि पाल्न सक्नुहुन्छ त?
सक्छु है। यतिमा नै 10 जना हुन्छ, यता तलसँग 20 जना हुन्छ। 20 जनामा 10 जना, 7 जनालाई यति यति अम्लो, 7 जना 7वटा अम्लोमै राख्छु, अनि अरू अरूले आने यता तल छँदैछ नि।
बाफ्रे बाफ, एकदमै रोमान्टिक रमाइलो कुरा गर्नुहुन्छ। तपाईँको यो जुन तपाईँको बोल्ने शैली, तपाईँको बोल्ने स्टाइलदेखि लिएर हरेक कुराहरू चाहिँ अहिले धेरै दर्शकहरूले मन पराएका छन्। सायद तपाईँको अहिलेसम्मको कुनै इन्टरभ्यूहरूमा हेर्ने हो भने नेगेटिभ कमेन्ट्स कुनै छैन र यो देख्दा तपाईँलाई कस्तो महसुस भइरहेछ?
देख्दा खुसी नै लागिरहेको छ।
खुसी लागिरहेछ। राइट, हिजो गीत रेकर्ड गर्नुभयो होइन त? हिजो होइन, अस्तिको दिन।
अस्तिको दिन चाहिँ हो।
यो गीत कहिलेबाट सार्वजनिक हुने कुरा केही थाहा छ तपाईँलाई?
सार्वजनिक अबको 7 दिन, 7 दिनमा, 7 दिन पछाडि हुन्छ।
7 दिन पछाडि। आजसम्म आइपुग्दा के हुँदैछ त गीत? मिक्सिङ हुँदैछ अथवा एडिटिङ के हुँदैछ?
आज चाहिँ गीत तयारी पारेर फाल्ने चाहिँ सुर छ।
हो, कतिको खुसी लागिरहेछ?
खुसी लागिरहेको छ।
यो गीत अलिकति हामी सुनौँ, थोरै सुनाइदिनुहोस् न।
हुन्छ हुन्छ नि। मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो सानै हातले इतिहास लेख्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु, मेरो देशलाई बचाउन म अघि बढ्नेछु। Thank you.
Right, साँच्चीकै भन्ने भने यो गीतले सुन्दा जति सरल शब्दहरू छन् तर त्यति नै धेरै भाव छ यो शब्दमा र यो गीतले सायद होइन नेपाल हल्लाउनेछ मनिषजीको स्वरबाट सजिएको होइन विश्व।
नेपाल चाहिँ होइन, मैले गाउँदाखेरि यस्तो माइक हुन्छ नि, त्यो चाहिँ हल्लाएको थिएँ नाकले ठोकाएर चाहिँ।
नाकले ठोकिएर नाक दुखेन।
अब जस्तै यस्तो यताबाट माइक हुन्छ, यस्तो यस्तो ठोकेर ट्याक्क लाग्यो क्या, ठोकेर यता तल कुटिदियो क्या नाकलाई नि।
वाह, क्या रोमान्टिक हुनुहुन्छ है, कति रमाइलो क्या तपाईँ, बाफ्रे यति मजा हुन्छ तपाईँसँग बोल्न पाइ, सधैँ बोलिरहँ जस्तो लाग्ने क्या है।
म पनि यो तपाईँहरूसँग साह्रै बोल्नु रहर लाग्छ, किनभने तपाईँ त पल्साको तपाईँको अनुहार बोक्नु भएको छ नि तपाईँले।
Thank you. अस्ति पनि पल्सा भन्नुभएको थियो, फेरि पल्सा, पल्साले यतिखेर हेर्दै हुनुहुन्छ नि हामीसँग, ए यस्तो मान्छे पनि पल्सा म जस्तो तुलना गरेको भन्नुभयो भने के भन्नुहुन्छ?
तपाईँलाई म पल्सासँग पनि छिटै भेटाइदिन्छु।
हो बाफ्रे, तपाईँको यो कुरा गराइले नि मेलिना राई होइन ऐश्वर्या राई पनि पटिन्छ कि जस्तो लाग्यो।
अब अरू त के हुनु, तपाईँहरूपट्टि भइगयो नि।
मनिषजी thank you, एकदम रमाइलो कुरा गर्नुहुन्छ होइन, सधैँ हामी खुसी छौँ तपाईँको कुराहरू सुन्दा पनि हामीलाई मजा आउने होइन। अनि अब यो गीत रेकर्ड त भयो, राष्ट्रिय भावले ओतप्रोत भएको छ होइन, शब्द कसको हो, सङ्गीत कसले गरिराख्नु भएको छ, एरेन्जर को हुनुहुन्छ तपाईँलाई थाहा छ?
थाहा छ हाम्रो शब्द सङ्गीतको चाहिँ हाम्रो स्वाङदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
थोरै खुलाइदिनुहोस् न। उहाँलाई सल्युट गर्छौँ यतिखेर हामी।
सलट गर्छु मम्मी चाहिँ।
अनि
अनि स्वाङदै नभएको भए चाहिँ मैले सायद यो गीत गाउनु पाउँथिनँ होला। स्वाङदै हुनुहुन्थ्यो र मैले यो गीत गाउनु पाएँ।
ओके, हामी सुहाङजीसँग पनि आज पनि छोटो कुराकानी गर्नेछौँ, किनकि उहाँको लागि हामीले थोरै केही क्वेसन बनाएका छौँ, उहाँसँग हामी कुराकानी गर्छौँ केही समयमा। अब मनिषजीसँग रमाइलो कुराकानी भइरहेछ होइन, अबको तपाईँको छोटो समयभित्रको प्लानिङहरू के के छन्?
अब चाहिँ म चाहिँ अब यो गीत गाउनुभन्दा पहिला अब यता पर युके हङकङदेखि भने गीत पठाइदिनु भएको छ। यता त्यस्तै गीतहरू भयो पनि होला, 9वटा जति त भयो एकैछिनमा। कहाँबाट भोर्यो भोर्यो स्वाङ दाइ र म त राति सुत्नु नपाएर
है बाफ्रे, निन्द्रा बिग्रिला होला,
होइन, खुसी लाग्छ त्यस्तो पठाउँदाखेरि।
अहिले पनि निन्द्रा पुगेको छैन होला नि त मनिषको।
निन्द्रा नपुगे पनि खुसीको भारीमा त अब नपुगे पनि पुगेकै बनाउनु पऱ्यो।
वा, सबै बिर्सी गइन्छ होइन, निन्द्रा पनि बिर्सी गइन्छ। बाफ्रे, एकदम राम्रो कुरा। अब हामी अर्को गीत सुनौँ। कुन गीत सुनौँ त? मेलिनाको विषयमा त मेलिनाजीको लागि त एउटा गीत गाइसक्नुभयो, अब कसको लागि गाउँ त?
अब चाहिँ म चाहिँ आफ्नै लागि गाउँछु।
लौ सुनौ त्यो पनि है। लौ सुन भन्छु म भन्छु मेरो राम कहानी भन्ने जस्तै तरिकाले मजाले तपाईँको आफ्नै कहानी बोकेको एउटा गीत गाइदिनुहोस् न त।
हुन्छ। I want to see your smile on the face, त्यसैले गर्दैछु म तिमीलाई हरदम हरपल प्रेस। बोलाउँछ यो मन मेरो जब हेर्छु तिम्रो ड्रेस, आँखामा मेरो दुबी हेरेर भइहाल्छ विन्टेस। अब त माया गर मलाई मुटुभरि, मन परेन भने माया। I am very sorry sorry sorry, I am very sorry sorry sorry.
Melina,
नाचिदेऊ न नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, हाँसिदेऊ न हाँसिदेऊ हाँसिदेऊ हाँसिदेऊ, नाचिदेऊ न नाचिदेऊ नाचिदेऊ नाचिदेऊ। बाल्यकालदेखि नै हामी बुढा बुढी, है दैवले नै बनाएको हाम्रो सुपर हिट जोडी, सुपर हिट जोडी, कस्तो सुपर हिट जोडी। नजो तिमी मलाई छोडी मेरो दिल तोडी, है हामी दुई र हाम्रो हुन्छ एउटा छोरा छोरी। तिमी न मेरो जिन्दगी हौ कहिले बुझ्छौ मोरी, मन परेन भन्ने माया। I am very sorry sorry.
Okay, very sorry मेलिनाजी भनौँ न होइन है, मन परेन भने I'm sorry भनिदिउँ अहिले। ओके, ठिक छ, एकदम राम्रो गीत गाउनुहुन्छ तपाईँ होइन, क्यारिकेचर पनि गर्नुहुन्छ। हे मान्दिनेलाई मान्दिने हो, सान्दिनेलाई हानिदिने हो होइन, खतरा डायलग पनि छ। अरू कुनै त्यस्तो क्यारिकेचरहरू अब विल्सन विक्रम राईदेखि लिएर तपाईँ चाहिँ जयकृष्ण बस्नेतसम्मको क्यारिकेचर डायलगहरू बोल्नुहुन्छ, अरू कसको गर्नुहुन्छ?
अरू
राजेश हमालको?
राज समालहरूको मलाई त्यति आउँदैन डाइलग चाहिँ होइन, क्यारिकेचर
अरू कसको आउँछ? नेपाली हिरो। ल क्यारिकेचर कसको गरौँ?
म चाहिँ आफै गर्छु ल।
ओके,
अरे हाम्रो त होटेल हुँदी काम पनि राम्रो पाएको थियो त, हामीले खालि सिसे मुटे टुटेको सिसा भन्दै हिँड्यो त, हाम्रो कुत्ताले समेत लखेटेर धोती चेताइदियो भाया। Thank you.
धोती चेताइदियो है। बाफ्रे, यो चाहिँ कसको लागि हो विशेष?
स्वाङ दाइको लागि
लास्टै हँसाउनु। सुहाङ दाईको लागि। ओके, सुहाङ दाई अहिले आउनुहुन्छ होइन, त्यतिखेर रिसाउनु होला है।
होइन, रिसाउनु हुन्न नि,
अलराइट, एकदमै रमाइलो कुराकानी भइरहेको छ हाम्रो बाल गायक मनिष लिम्बूसँग। र मनिष लिम्बूले अब चाहिँ भने एउटा एक्सक्लुसिभ रूपमा हिन्दी गीत गाइदिनु पर्यो। अहिलेसम्म कुनै मिडियामा गाउनु भएको छैन सायद जस्तो लाग्यो होइन। एउटा गीत कसको लागि? यो चाहिँ ऐश्वर्या रायको लागि हो कि अरू कसैको लागि हो? गाइदिनुहोस् न हिन्दी।
यो त आफ्नै लागि हो,
कि क्याट्रिनाको लागि हो कि आफ्नै लागि?
आफ्नै लागि।
ओके ल।
तेरे किया है जीवन अपना सारा सनम, हो जीवन अपना सारा सनम। तपाईँलाई कस्तो लाग्यो?
ढले तपाईँको स्वर सुन्दा। जिन्दगी सबै समर्पण कसको लागि गर्नुहुन्छ अब बिस्तारै? मेलिनाको लागि हो यो गीतमा कि या क्याट्रिना क्याफको लागि हो, ऐश्वर्या राय, कसको लागि?
यो तपाईँको लागि।
मेरो लागि। ल, एकदम खुसी लाग्यो तपाईँले मेरो लागि जिन्दगी समर्पण गर्दै हुनुहुन्छ। Thank you.
तपाईँलाई पनि धेरै धेरै thank you.
Okay, अब हामी गीतहरू धेरै सुन्दैछौँ तपाईँको आवाजमा, धेरै दर्शक महानुभावले उहाँको स्वरलाई मन पराइरहनु भएको छ होइन, र तपाईँहरूलाई पनि मन पर्यो भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो विभिन्न यो उहाँको स्वर कस्तो लागिरहेको छ तपाईँले कमेन्ट्स पनि लेखिदिनु होला होइन। दर्शक उहाँलाई हौसला दिनुहोला, उत्साह उमङ्ग, जो मान्छेलाई हौसला दिन्छ, प्रेरणा दिन्छ, त्यो मान्छे अवश्य पनि उसको बाटोमा हिँड्न सहज हुन्छ, उसलाई उत्साह मिल्छ। सो तपाईँले पनि के गर्नुहुन्छ, तपाईँको विचार हो उहाँको आवाज सुनिसकेपछि। अब भने हामी फेरि अर्को एउटा गीत सुन्दैछौँ मनिषजी है, किनभने धेरै गीतहरू मैले गाउन लागिरहेको छु एउटा, किनभने मैले सबै भाषाको गीतहरू गाउन लागेको, किनभने अब एउटा हिन्दी पनि सुनियो, अब एउटा लिम्बू भाषाको गीत पनि सुनौँ, किनभने तपाईँ एउटा लिम्बू कल्चरको व्यक्तित्व हुनुहुन्छ।
म चाहिँ राजपाल दाइको
सो है,
हुन्छ। नुरे कङ्वाए मिन्जिङे मेनहापे वाए मिन्जिङे कनलुङमा ओनो केनलेनेन केम्बेकिन कनलुङा ओनो केनलेनेन केम्बेकिन। Thank you.
बाफ्रे, लिम्बू भाषाको गीत हाउ लाखी है मलाई नै झन्डै लाखी है मलाई नै झन्डै ढाल्यो नि त तपाईँको स्वरले।
म त आफ्नै गीत सुन्दा त यो कुर्सीमा बसिराखेको छु, म त पुर्लुकै डरेको जस्तो लाग्छ।
ठिक छ, एकदम राम्रो कुराकानी भयो होइन, मिठो रमाइलो। अब थोरै यहाँको फ्युचर प्लानिङको विषयमा पनि हामीले कुराकानी गऱ्यौँ। अब भविष्यमा तपाईँ बन्नुहुने के? चर्चित सिङ्गर, चर्चित नायक अथवा के?
गायकको सिङ्गर।
गायकको सिङ्गर। ओके,
तपाईँ सपोर्ट दिनुहुन्छ कि भनेर।
तपाईँ नारायण गोपाल बन्ने हो कि चाहिँ नि अरू कोही?
म चाहिँ राजपाल दाई र प्रमोद दाई भन्ने।
बाफ्रे, तर तपाईँ राजेश पाल राई प्रमोद खरेलको फ्यान भए तापनि तपाईँ मनिष लिम्बू भएर आफ्नो पहिचान राख्नुपर्छ नि है।
त्यस्तै भन्नुपर्छ।
डेफिनेटली एकदम रमाइलो कुराकानी गऱ्यौँ मनिषजीसँग, एकदमै रमाइलो कुराकानी अनि धेरै गीतहरू सुन्यौँ मनिषजीको आवाजमा आज हामीले। र मनिषजी करिब हामी अन्त्यतिर पनि आइसकेका छौँ, तर हामी थोरै कुराकानी गर्नेछौँ। उहाँका अभिभावकका रूपमा हुनुहुन्छ काठमाडौँमा, उहाँको बुवा मम्मी गाउँमा हुनुहुन्छ यतिखेर होइन, तर उहाँको अभिभावक टोटली उहाँलाई लिडिङ गर्नुभएको छ यहाँ काठमाडौँमा। र हामी सुहाङजीसँग पनि केही कुराकानी गर्नेछौँ केही छिनमा। र मनिषजीलाई सर्वप्रथम हामी धेरै धेरै धन्यवाद दिन्छौँ, एकदमै रमाइलो अनि महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो अनि मिठो गीतहरू सुनाउनु भयो। Thank you so much Manishji.
धन्यवाद। म बिदा लिनुभन्दा पहिला एउटा गीत गाउन चाहन्छु।
के भन्नुहुन्छ? अलराइट, ठिक छ, कुन हो?
म राजपाल दाईको गीत गाउँछु।
ओके,
मैले मायाले दिएको चिन फाल्यो कि राख्यो, मलाई दिने माया के अन्तै सार्यो, कि अन्तै सार्यो। अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, अन्जानैमा भुल भयो कि तिम्रो मन दुखाए कि, जिन्दगीको यो मोडमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको छिन फाल्यौ कि राख्यौ, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिनु।
यो मोडोमा मेरो विश्वास तोड्यौ कि, मैले मायाले दिएको चिनो फाल्यौ कि राख्यौ। Thank you.
Okay, मायाको चिनो डल्लीलाई दिनुभएको थियो होला कि भुन्टीलाई अरे? अघि गीतमा सुरुमा आएको थियो नि, भुन्टीको लागि।
डल्ले कि बहिनी।
ए डल्लीलाई है, यो चाहिँ डल्लेको बहिनीको लागि होला होइन। एकदम रमाइलो कुराकानी भयो, मिठो आवाज। ओके, हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ। मनिषजीको गीत लास्टमा पनि सुन्यौँ जाँदा जाँदै पनि, र जाँदा जाँदै थोरै के के भन्नुहुन्छ दर्शकहरूको लागि, जो तपाईँको फ्यान फलोवर्सहरूको लागि होइन, धेरै हुनुहुन्छ यति बेला त होइन, के भन्नुहुन्छ?
म चाहिँ मेरो दर्शकबृन्दहरू सबैलाई, मेरो भाइ बहिनी सोल्टा सोल्टिनीहरूलाई, अब दाइ दिदी काका काकी सबै बाजेहरूलाई, छे बाजे बोजूहरूलाई चाहिँ म के भन्नु चाहन्छु भने म चाहिँ मेरो गीतलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अनि चुवाङ दाई र मेरो गीतलाई पनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया पनि गरिदिनु होला।
Right, thank you so much Manishji है।
Thank you.
अर्को पटक फेरि कुराकानी गर्नुपर्छ है।
हुन्छ
म यति धेरै क्लोज भएछु कि मनिषजीसँग एक सेल्फी पनि लिउँ कि क्या हो, क्यामेरा छ होइन।
हुन्छ
ओके, हामी अब फेरि नेक्स्ट टाइम कुराकानी गर्छौँ, अहिले छुटौँ है। Thank you so much Manishji.
हुन्छ।
Okay, अब हामी केही समयपछि मनिषजीसँग कुराकानी गरौँ, छोटो कुराकानी गरिहाल्छौँ केही समय हामी सुहाङजीसँग, र त्यसपछि हामी एरेन्जर साहब हुनुहुन्छ उहाँसँग पनि कुराकानी गर्नेछौँ केही समय पश्चात। मतलब मनिषजीलाई बिदाई गर्दा गर्दै म सुहाङजीसँग कुराकानी गर्छु, उहाँलाई स्वागत गरिहालौँ। राइट, हामीले मनिषजीसँग एकदम रमाइलो कुराकानी गऱ्यौँ अनि गीतहरू धेरै सुन्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो मनिषजीको प्रतिभा, हामीलाई कमेन्ट्स गर्नुहोला, उहाँलाई सल्लाह सुझाव दिने ठाउँमा सल्लाह सुझाव पनि दिनुहोला र साथ सहयोग तपाईँहरूले जेसम्म सक्नुहुन्छ मनिषजीको लागि गर्न पनि सक्नुहुनेछ। र अहिले हामी छोटो कुराकानी गर्दैछौँ सुहाङजी, जो मनिषजीलाई चाहिँ एउटा काठमाडौँमा एउटा गार्जेनको रूपमा हुनुहुन्छ, एउटा अभिभावकको रूपमा हुनुहुन्छ र अगाडि बढ्ने एउटा बाटो पनि देखेर राख्नु भएको छ मनिषजीलाई सुहाङ लिम्बुजीले। र उहाँ आफैमा एकजना गीत पनि गाउनुहुन्छ र उहाँ आफै शब्दहरू पनि लेख्नुहुन्छ, सङ्गीत पनि गर्नुहुन्छ। राइट, हामी उहाँसँग पनि छोटो कुराकानी गरौँ। सुहाङजी, के छ तपाईँको हालखबर?
एकदम ठिकठाक, हजुरहरूको मायाले गर्दा बाँचिएकै छ।
केही दिन यता मनिषजीसँगै तपाईँ पनि भाइरल भइसक्नुभयो, जति अगाडि चिनिनुहुन्थ्यो त्योभन्दा बढी मात्रामा चिनिसक्नुभयो होइन?
हजुरहरूकै मार्फत दर्शक श्रोताले माया गरिदिनु भयो, एकदम खुसी लागिरहेछ।
सुहाङजी, कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ यो अवस्थासम्म आइपुग्दा, जो मनिषजीको लिडरको रूपमा हुनुहुन्छ?
खुसी लागिरहेछ होइन, अब सबैले माया गरिदिनु भएको छ, सपोर्ट गरिराख्नु भएको छ। अझै धेरै अगाडि योभन्दा धेरै अझै उन्नति प्रगति गर्ने जोस जागर बढिरहेछ अहिले।
राइट, गीत त भर्खरै अस्तिको दिन मात्र रेकर्ड गर्नुभयो मनिषजीको आवाजमा, काम कहाँ पुगिरहेछ, के भइरहेछ त्यसको?
आज चाहिँ हाम्रो मिक्सिङ भइरहेछ, मिक्सिङको काम चलिरहेको छ। यो हप्ता 10 दिनभित्रमा हामी भिडियो आउट गर्छौँ सायद,
भिडियो, म्युजिक भिडियो सहित?
म्युजिक भिडियोसहित। हामी एकैचोटि म्युजिक भिडियोसहित लन्च गर्ने हाम्रो सोच छ होइन। काम चलिरहेछ अहिले भनौँ न।
ओके, ठिक छ। अहिले पछिल्लो समय अब धेरै मिडियाहरूले इन्टरभ्यू पनि लिइराख्नु भएको छ, सँगसँगै साथ सहयोगको हातहरू कतिको फैलिएको छ मनिषजीको लागि?
गर्दै हुनुहुन्छ। युएसएबाट पनि जति पनि गर्नुभएको थियो, मैले लाइभ पनि गरेको थिएँ होइन, आज पनि गर्नुभएको छ। यो मिक्सिङको कामले गर्दाखेरि म ब्याङ्क जानु पाएको छैन होइन। धेरैजनाले अहिले सहयोगको हातहरू बढाइराख्नु भएको छ भाइको लागि, भाइको भविष्यको लागि होइन। उहाँहरूको सहयोग चाहिँ भाइ र मैले चाहिँ भाइकै भनौँ न आउँदो दिनहरूमा गीत र भिडियो बनाउनलाई हामी त्यसमा चाहिँ सदुपयोग गर्नेछौँ।
राइट, एकदमै निस्वार्थ रूपमा एउटा अभिभावकको रूपमा काम गरिराख्नु भएको छ मनिषजीको लागि होइन, मनिषजीको सपोर्टको लागि। र यसरी काम गर्दा गर्दै पनि नेगेटिभ पक्षहरू पनि आउने गर्छन्, तपाईँलाई चाहिँ कस्तो कस्तो नेगेटिभ पक्षहरू, त्यस्तो कुनै कुराहरू आएको छैन?
अब हाम्रो नेपाल देश त्यसै पनि सबैले भनिरहेको सतीले सरापेको देश होइन। जति आए पनि अब सायद उहाँहरूलाई पनि अब त्यस्तो केही खोट लाग्यो होला ममाथि, त्यही भएर भन्नुभयो होला। मेरो भन्नु चाहिँ केही पनि छैन यो बारेमा।
त्यस्तो आयो कि छैन भन्ने कुरा चाहिँ?
आउनु त आएको छ, तैपनि अब भनौँ न त्यसलाई चाहिँ मैले इग्नोर गरेर आफ्नो बाटोमा होइन कसरी माथि पुग्ने, भाइलाई कसरी माथि पुर्याउने भन्ने हिसाबमा मात्रै मेरो ध्यान छ। अनि सबैले अरूले साथ पनि दिइराख्नु भएको छ होइन। सो त्यो नराम्रो पक्षलाई मैले त्यस्तो त्यो भित्र दिलदेखि लिएको पनि छैन र लिन पनि चाहदिनँ।
राइट, यो नराम्रो पक्षलाई भन्दा पनि पोजिटिभ पक्षको पनि कुरा गरौँ। पोजिटिभ पक्षहरू के के आइरहेको छ मनिषको लागि?
पोजिटिभ पक्ष चाहिँ एकदम राम्रो, अब भनौँ न नेपालदेखि लिएर देश विदेशदेखि होइन एकदम राम्रो छ। हजुरले मनिष भाइलाई एउटा बाटो देखाइदिनु भएको छ भनेर सबैले भनिराख्नुहुन्छ, खुसी लाग्छ मलाई।
ओके सुहाङजी, एकदम हामीलाई पनि खुसी लाग्छ तपाईँले यसरी एउटा राम्रो काम गरिराख्नु भएको छ। निरन्तर आफ्नो यात्रामा हिँडिरहनुहोस्, आफ्नो जुन मनिषजीको सपोर्टमा र मनिषजीलाई एउटा बाटो देखाउने काममा हुनुहुन्छ, यहाँको उन्नति प्रगति भएर जाओस्, हाम्रो शुभकामना र महत्त्वपूर्ण कुराको लागि तपाईँलाई thank you so much.
Thank you so much. हाम्रो अरुण पोस्ट हेरेर बसिराख्ने सम्पूर्णलाई चाहिँ हाम्रो चाँडै नै गीत आउँदैछ, माया गरिदिनु होला, सुझाव सल्लाह पनि दिनुहोला, किनभने मनिष भाइको पहिलो गीत हो होइन, थोरै कमी कमजोरी पनि हुनसक्छ, तर तपाईँहरूको भित्री मनदेखि कमेन्ट गर्नुभयो भने हामी अर्को नेक्स्ट सङ चाहिँ थोरै सुधार्ने कोसिस गर्छौँ।
Right, thank you so much. र हामी छोटो कुराकानी गर्छौँ तपाईँलाई बिदा गर्दा गर्दै होइन, हाम्रो चाहिँ एरेन्जर
हजुर, रोबिन जोय,
रोबिन जोय उहाँसँग केही कुराकानी गर्नेछौँ र मनिषजी र तपाईँलाई धेरै धेरै धन्यवाद छ।
thank you so much. आइदिनु भयो, थोरै टाइम निकालेर, तपाईँहरू पनि बिजी हुनुहुन्छ तैपनि आइदिनु भयो, खुसी लाग्छ। तपाईँहरू सधैँ यसै साथ दिनुहोला भन्न चाहन्छु म चाहिँ।
Okay, thank you sir, thank you.
Thank you.
Okay, हामी एकदमै मनिष लिम्बुजीसँग कुराकानी गऱ्यौँ, सुहाङ लिम्बुजीसँग पनि कुराकानी गऱ्यौँ। अब हिजो मात्र गीत रेकर्ड भएको छ, अस्तिको दिन मात्र गीत रेकर्ड भएको छ, मनिष लिम्बुको राष्ट्रिय गीत छ र यो गीत चाहिँ आज एडिटिङको काम भइरहेको छ। यसै क्रममा आज हामी यो गीत एडिट गरिरहनु भएको छ एडिटर रुबिन जोय र उहाँसँग पनि हामी छोटो कुराकानी गर्नेछौँ र मनिषजीको विषयमा केही धारणा राखिदिनु हुनेछ उहाँले र उहाँसँग हामी केही कुराकानी गर्नेछौँ र छोटो छोटो म अघि पनि हाम्रो मनिषजीसँग त कुराकानी गरौँ, केही कुराहरू मनिषजीलाई पनि सोध्नेछु र हाम्रो रोबिन जोय जो यो गीतको एडिट गरिरहनु भएको छ। जस्तो अहिले सन्चै हुनुहुन्छ हजुर?
हजुर, एकदम नमस्ते पहिला।
ओके, गीत एडिट गरिरहनु भएको छ।
हजुर, अहिले आज चाहिँ मिक्सिङको काम हुँदैछ। अस्ति रेकर्डिङ भयो, आज मिक्सिङको काम चाहिँ आज सम्पन्न हुन्छ।
जस्तो यो गीत मिक्सिङ गरिरहँदाखेरि होइन, हाम्रो बाल प्रतिभा जो पाँचथर निवासी होइन, सानो बाबु हुनुहुन्छ र प्रतिभाको एउटा प्रतिभा एकदम राम्रो प्रतिभावान व्यक्तित्व होइन, र उहाँको गीत तपाईँले यसरी एडिट गरिरहनु भएको छ, उहाँको स्वरमा के कस्तो एउटा भन्छ नि होइन, खुबी पाउनु भएको छ?
हजुर, खुबी त भाइकोमा छ अहिले है, त्यस कारणले गर्दा नै भाइ अब यति चर्चित हुँदैछ अहिले यो समयमा। अब अहिले अब भाइको सानै छ र अहिले अब यतिको स्वर टाइमिङमा गाउनु र स्टुडियोमा यसरी के अरे सुरमा गाउनु भनेको धेरै ठुलो कुरा हो। राम्रो गाउँदैछ भाइको, अब फ्युचर राम्रो छ, मलाई त्यस्तो लाग्छ।
जस्तो नेगेटिभ पक्ष के होला हजुरको ऊबाट होइन, हजुरको क्षेत्र आफ्नो पक्षबाट उहाँको केलाउनु पर्दा के चाहिँ होला नेगेटिभ पक्ष केही छन्?
अब
हुन्छ, पोजिटिभ नेगेटिभ त होइन, तर पनि थोरै।
हजुर हजुर, त्यो त भइहाल्छ डेफिनेटली। नेगेटिभ त त्यस्तो मलाई लागेको छैन है, तर अब कस्तो भन्दाखेरि अहिले त अब उसको उमेर पनि सानो छ, अब भोलि पछि गएर उसले अब यो निरन्तर रियाजहरू गरिराख्यो भने चाहिँ राम्रो हुन्छ।
हजुर,
त्यही हो, उसको अब स्वर अब जुन चाहिँ अहिले ऊ सानो छ, यो बिचमा जब उसको यो किलकिले आउनु थाल्छ त्यो टाइममा चाहिँ अब उसले चाहिँ अलिक के भन्छ आफ्नो स्वरलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ।
ओके, भनेपछि मेन्टेन गर्नु पर्यो होइन,
पर्छ।
ठिक छ। अनि पोजिटिभ पक्षहरू केलाई दिनुहोस् न।
पोजिटिभ त अब धेरै छ भाइले, मैले अघि भने नि सबभन्दा राम्रो कुरा चाहिँ उसको टाइमिङ र सुरमा गाउँछ, त्यो राम्रो छ। अनि उसले चाहिँ छिटो टिप्छ गीत पनि।
हजुर,
अस्ति पनि उसले एक टेकमै गीत गाइहाल्यो, उसलाई धेरै सिकाउनु पनि पर्दैन, त्यो चाहिँ राम्रो पक्ष छ उसको।
ओके, जस्तो यो गीत मिक्सिङ भइरहँदाखेरि होइन, यो गीतको राम्रो पक्षहरू के के छन्, यो गीतको सम्भावना कस्तो छ जस्तो मार्केट लिने?
यो चाहिँ सर्वप्रथम के भन्दाखेरि देशभक्ति गीत भएको कारणले गर्दाखेरि भाइले यसमा राम्रो गीत गाएको छ र यसको शब्द पनि राम्रो छ, सङ्गीत पनि हाम्रो सुवाङ भाइले राम्रो गर्नुभएको छ। अब मलाई त राम्रो लाग्यो।
राम्रो लागिरहेछ। राइट, छोटो मिठो कुराकानी गऱ्यौँ। जाँदा जाँदै के भन्नुहुन्छ उहाँलाई र आम दर्शकलाई?
दर्शकहरूले हाम्रो मनिषलाई धेरै माया गरिदिनु भएको छ, यस्तै माया सधैँ गरिदिनु होला र भविष्यमा पनि उसले यही दर्शकहरूबाट यस्तै माया पाइरहेको छ।
मनिषलाई पनि मैले थोरै सोधेँ होइन, तपाईँको यो काम भइरहेछ, मिक्सिङको काम कस्तो भइरहेछ, कस्तो महसुस भइरहेछ अहिले?
मलाई चाहिँ अब आफ्नो गीत त अब कहिले अब आफैले सुनिने भन्ने चाहिँ लागिरहेको छ मलाई।
कतिखेर चाहिँ मोबाइलमा सुन्ने होइन, टिभीतिर कहिले आउने हो त्यो भइरहेछ। ओके, ल ठिक छ, thank you so much यहाँहरू दुवैजनालाई।
हवस्, धन्यवाद।
Thank you.
दर्शकबिन, आज हामीले एकदमै रमाइलो रमाइलो, साँच्चीकै रमाइलो मलाई महसुस भयो, किनकि एकदमै स्पेसल गेस्टहरू हुनुहुन्थ्यो आज हामीसँग, र मनिष लिम्बू, त्यस्तै गरी सुहाङ लिम्बू र हाम्रो रुबिन जोय जो एडिटर हुनुहुन्छ, यो गीत एडिटिङ गरिरहनु भएको छ र उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ। उहाँहरू तिनैजनालाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छौँ। र हाम्रो यो मनिषजीको तपाईँलाई स्वर भोइस कस्तो लाग्यो, उहाँको बानी व्यवहार बोल्ने शैली कस्तो लाग्यो, यो हरेक विषयमा तपाईँले कमेन्ट्स गरिदिनु होला र उहाँलाई जति सक्दो तपाईँको क्षेत्रबाट कतिसम्म सहयोग गर्न सक्नुहुन्छ, अन्य हरेक हिसाबमा होइन कसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। उहाँको यो प्रतिभालाई ओइलाउन नदेऊ, हामी सबैको साथ र सहयोग रहोस् भन्दै हाम्रो यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, किनकि तपाईँहरूको लागि हामीले विभिन्न प्रोग्रामहरू बनाउँछौँ, यहाँहरूले हेरेर साथ सहयोग गरिदिनु हुनेछ भन्दै हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ र सधैँ हामी नेपाली गीत सङ्गीत अनि नेपाली कलाकारहरूलाई माया गर्छौँ भन्दै बिदा हुन्छौँ। हवस् त, नमस्ते, बाई। www.arunpost.com।